अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। राज्यका अङ्गहरूलाई, निकायहरूलाई कमजोर बनाउने, आफ्नो नियन्त्रणमा राख्ने, स्वेच्छाचारी ढङ्गले त्यसको चाहिँ दुरुपयोग गर्ने र सर्वसत्तावाद लागू गर्ने जुन बाटोमा सरकार हिँडिराखेको छ, हामी यसको सख्त प्रतिवाद गर्दछौँ र सख्त विरोध गर्दछौँ।